म आफ्नो वान रुम खोज्दै पहिला छल्ला नाम्रोमा थिएँ भने छल्ला बोक्टोसम्म आइपुगेँ कि मैले वान रुम खोज्नलाई, किनभने मलाई जसोतसो वान रुमहरू मन पर्दैन थियो, मन परेको थिएन, किनभने मसँग पैसा थिएन होइन। जम्मा आएको 6 महिना मात्रै गरेको थिएँ, त्यो पनि कहिले के कहिले के त्यस्तो भएर बसिरहेको थिएँ। पैसा छैन, पैसा डिपोजिट गर्नुपर्ने, सबै ठाउँमा पहिला पैसा डिपोजिट गर्नुपर्ने, अनि 1 वर्ष कि 2 वर्ष बस्नुपर्ने क्या। अनि मेरो त अनि कहिले कहाँ जानुपर्छ काम खोज्नलाई फिक्स छैन नि त। अनि मैले त्यो 1-2 वर्षको खिया सम्झौता गरेर होइन, डिपोजिट त्यति धेरै राख्ने पैसा पनि थिएन, सम्झौता गरेर बस्न सक्ने स्थिति पनि थिएन क्या। कोठा नपाएको होइन, उता पनि पाएको थिएँ। त्यही भएर चाहिँ मैले यता छल्ला बोक्डोतिर आइपुगेँ। त्यहाँ आएर चाहिँ मैले 월세 मात्रै डिपोजिट नराखेर 월세 आफूलाई जति मन लाग्छ बस्ने ठाउँ खोजेर त्यहाँ बसेँ। र एक महिना चाहिँ म एक्लै बसेँ, अर्को महिना चाहिँ मेरो श्रीमान पनि।